नमस्कार, म डाक्टर रोजन पोखरेल अहिले ग्रान्डी इन्टरनेसनल हस्पिटलमा कार्यरत छु। आज म सुसाइड प्रिभेन्सन डेको बारेमा केही भन्न गइरहेको छु। हरेक वर्ष 10 सेप्टेम्बरको दिन विश्वमा नै सुसाइड प्रिभेन्सन डे मनाउने गरिन्छ। हामीले देख्दाखेरि विश्वमा वर्षेनी 7 लाखजना मानिसले सुसाइडका कारण ज्यान गुमाइरहेका छन्। त्यसमा यो सुसाइड प्रिभेन्सन डेको उद्देश्य चाहिँ सुसाइड पनि एउटा गम्भीर समस्या हो भनेर विश्वव्यापी रूपमा ध्यान आकर्षण गराउनु र अर्को चाहिँ सुसाइडलाई रोक्न सकिन्छ भन्ने सन्देश दिनु हो। यो वर्षको थिम चाहिँ Changing the Narrative on Suicide हो। त्यसको लागि मानिसले आफ्नो समस्याहरूलाई लुकाउनु हुँदैन, त्यसलाई ओपन हुनुपर्छ, भनेको सेयर गर्नुपर्छ, बुझ्नुपर्छ र त्यसको समाधानको बाटोहरू खोज्नुपर्छ भन्ने हो। नेपालमा पनि वर्षेनी 7,000जना मानिसले सुसाइडका कारण ज्यान गुमाइरहेका छन् र हरेक वर्ष यो दिवस मनाउँदाखेरि यसले सबैको ध्यान आकर्षण गराउने र सरकारको पनि ध्यान आकर्षण गराएर त्यसलाई कसरी रोक्ने भनेर पोलिसीहरू बनाउन पनि मद्दत गर्ने गर्दछ। र हामीले देख्दाखेरि सुसाइडको सबैभन्दा महत्त्वपूर्ण कारण भनेको चाहिँ डिप्रेसन छ। त्यसकारण यदि डिप्रेसनका लक्षणहरू मानिसले बुझेमा, त्यसलाई कसरी उपचार गर्न सकिन्छ भन्ने बुझेमा पनि त्यसको सुसाइडहरूलाई धेरै रोक्न सकिन्छ र त्यसको लागि चाहिँ मानिसको जनचेतना नै बढाउन आवश्यक छ। धन्यवाद।